दक्ष जनशक्ति र स्वास्थ्य उपकरणको अभावमा रिफर सेन्टरका रूपमा चिनिएको कञ्चनपुर स्थित महाकाली अस्पताल सुधारको दिशातर्फ अग्रसर भएको छ। अस्पतालमा स्थापनाको करिब 57 वर्षपछि सघन उपचार कक्ष आइसीयु औपचारिक रूपमा सञ्चालनमा आएको हो। थाइराइड प्रयोगशाला तथा आइसीयु उद्घाटन गर्दै सांसद तथा महिला तथा सामाजिक विकास शाखाका सभापति निरूपालले अस्पताल सुधारमा सरकारलाई दबाब दिने बताउनुभयो।
सङ्घ सरकारले यो प्रादेशिक अस्पताल हो भनेर चटक्क यसलाई चाहिँ बिर्सिन मिल्दैन। सङ्घ सरकारले विगतदेखि गर्दै आएको छ, अझ पनि गर्छ। यो अस्पतालले कोभिडका बिरामीहरूलाई चेक गरिरहेको अवस्थामा कोभिड अस्पताल थिएन। अस्ति मात्रै यहाँहरूको मेसु र अध्यक्षज्यूहरू जानुभयो, हामी सबैले मन्त्रीज्यूलाई भनेर यो कोभिड अस्पताल पनि भएको छ। र सङ्घ सरकारले कसरी हुन्छ यो बढीभन्दा बढी यसलाई चाहिँ तपाईँको इक्विपमेन्ट्सदेखि लिएर डाक्टरहरूलाई पठाउने कुरामा चाहिँ सङ्घ सरकारले ध्यान दिनुपर्छ, दिन्छ र दिलाउनेछौँ।
श्रावण महिनादेखि नै आइसीयु सञ्चालनमा आए पनि औपचारिक उद्घाटन सोमबारबाट भएको र सेवा सुविधा बढेसँगै आवश्यक जनशक्तिको समेत कमी हुन थालेकोले सरकारले यसको लागि पहल गर्नेमा आफू विश्वस्त रहेको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हरिकुमार श्रेष्ठको भनाइ छ।
हामीलाई चाहिँ अझै पनि ह्युमन रिसोर्सको चाहिँ आवश्यकता परेकै छ होइन। अब भोलिका दिनमा हामीले अझै पनि भेन्टिलेटर थप्ने प्रयासमा गरिरहेका छौँ, किनभने त्यही अनुसारको बजेट आएको छ, भेन्टिलेटर नै किन्ने भनेर भनेको छ। कोभिडका केसेसहरूलाई पनि भेन्टिलेटर चाहिन सक्छ। अब यो सबै कुरा समानान्तर रूपमा लानलाई हामीलाई चाहिँ अहिले human resource, specially anaesthesia doctor, physician डक्टरहरूको आवश्यकता परेको छ र यसमा चाहिँ सरकारले सबै स्तरका सरकारले चाहिँ योगदान दिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
विगतमा सुदूरपश्चिमको रिफर सेन्टरको नाममा मात्र चिनिने महाकाली अस्पतालमा अहिले एकपछि अर्को सेवा सुविधा थपिँदै गएकोमा सबैको सहयोगले सम्भव भएको महाकाली अस्पताल विकास समितिका अध्यक्ष कृष्णदत्त जोशीको भनाइ छ।
आज 10 जना जो विशेषज्ञ हामीले पाएका छौँ, त्यो विशेषज्ञ र उपकरणहरू जुन नयाँ ढङ्गले आएका छन्, यी भइसकेपछि अब मिडियाकर्मी हजुरहरूको चाहिँ ठुलो योगदान भएर सबै चाहिँ प्रचार प्रसार भइसकेपछि अब चाहिँ डाक्टरले गरेको एउटा राम्रो म्यासेज, डाक्टरले गरेका राम्रा बिमारीहरू भइसकेपछि एक कान दुई कान हुँदै आज यहीँ डाक्टरले गरेको कामले गर्दा जुन आज धनगढी सिपी हस्पिटलबाट पनि रिफर भएर यहाँ आयो भन्ने एउटा नयाँ इतिहास बन्न गएको छ। यस प्रकारले चाहिँ नि यो राम्रो चाहिँ काम भएको र यो डाक्टर र उपकरणकै कारण भन्नुपर्छ। यसलाई गर्दा आज रिफरबाट चाहिँ वञ्चित भएर आज यहीँ इलाज हुने भएको अवस्था छ।
कृष्ण जोशी नेतृत्वको अस्पताल समिति गठन भएको एक वर्ष पुगेको छ भने यस अवधिमा अस्पतालमा धेरै सुधारहरू भएका छन्। लामो समयदेखि अस्पताल सुधारका लागि नागरिक सरोकार समूह गठन गरेर स्थानीय समाजसेवीहरूले समेत पहल गर्दै आएका छन्। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट।